सप्तरीको सुरुङ्गा नगरपालिका 8 मलहन टोलमा गत जेठ 23 गते भएको डाका तथा हत्यामा संलग्न 9 जना आरोपीहरू पक्राउ परेका छन्। सप्तरी प्रहरीले घटनाको लामो अनुसन्धानपछि संलग्नलाई पक्राउ गरेर पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो।
मृतक कान्तलाल चौधरीकी पत्नी नारायण देवी चौधरीले हत्यामा संलग्न व्यक्तिलाई कडाभन्दा कडा कानूनी कारवाही हुनुपर्ने साथै घटना भएको केही दिनसम्म निकै भिडभाड भए पनि सहयोगको लागि केही पनि नआएको र अब आफ्नो जीवनयापन कसरी गर्ने भन्ने दुखेसो पोख्नुभयो।
23 गते जेठमे एहन घटना भेलौ आ ताहि दिनसँ केहनके अथी जीवन बिताइ छियौ जे रातिके भरि भरि राति नहि सुतै छियौ, नहि सुतै छियौ। केहनके जीवन बिताइ छियौ से तऽ हम बिताइ छियौ। आ मगर उठिके आबै छियौ ताकै लए, मगर पुलिस प्रहरी रहै छौ तऽ ओटा भर होइ छौ।
आब एना छै, जीवन यापन केना चलि रहल छै आर्थिक हिसाब से?
अखन एहनके जीवन चलै छौ जे आ केना के खेबौ आ की करबौ से अखन नहि छौ पता। केना कऽ नहि पता छौ? खेती ने पाती करने छियौ, ने रोपने छियौ, तऽ केना के आब एहन जीवन केना के चलतौ?
डाका तथा हत्या आरोपमा सुरुङ्गा नगरपालिका 8 का राजेश कुमार मरिक, सञ्जय मरिक, दिपेन मरिक, राजु कुमार विक्क, खड्क नगरपालिका 11 का हरिकिशोर मरिक पक्राउ परेका छन्। त्यस्तै लाहान नगरपालिका 6 का महेन्द्र गोडसे र वडा नम्बर 8 का उमेश शाह सोनार, उदयपुर जिल्ला बेलका नगरपालिका 1 का चन्दन मरिकलाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी उपरीक्षक गौतम कुमार केसीले जानकारी दिनुभयो।
घटनास्थलका घटकहरू घटनास्थल घटाउने र घटनामा गएर प्रत्यक्ष सामेल हुने र प्रमाण एभिडेन्सकै आधारमा हामी यी सबै सम्पूर्ण व्यक्ति 1 देखि 9 सम्मका व्यक्ति, सुन चाँदी गलाएर बेच्नेसम्मका व्यक्ति, सुन चाँदी लुट्नेदेखि घरभित्र प्रवेश गर्नेसम्म, हतियार प्रयोग गर्नेदेखि हतियारसम्म हामी पुगेको अवस्था छ।
पक्राउ परेका डाका समूहको साथबाट लुटिएका गरगहना, चाँदीको बालबलिया, कटुवा पिस्तोल, 2 राउन्ड गोली र खुकुरी सार्वजनिक गरिएको छ। पत्रकार सम्मेलनमा उपस्थित रहेका मधेस प्रदेश प्रहरीका डीआईजी उमाप्रसाद चतुर्वेदीले सप्तरी तथा मधेस प्रदेशमै भइरहेको अपराध अनुसन्धानमा मातहतका निकायलाई आवश्यक कारबाही प्रक्रियामा सघाउने प्रतिबद्धता जनाउनुभयो।
उहाँहरूको अनवरत प्रयासले गर्दा आज चाहिँ 9 जना व्यक्ति नियन्त्रणमा छ र केही सबुत प्रमाणहरू पनि हाम्रो सामु छ र अझै हामीसँग चाहिँ भर्खर नियन्त्रणमा आएका यिनलाई आज म्याद थप गरेर त्यही केसमा हत्या र डाका केसमा अब अनुसन्धान प्रक्रिया सुरु हुन्छ। हामीसँग 25 दिन अझै बाँकी छ।
उक्त घटना सार्वजनिक गर्नमा झण्डै 2 महिनाको साथै करिब 400 प्रहरी खटिएका थिए। पक्राउ परेकामाथि डाका तथा कर्तव्य ज्यान मुद्दा चलाउने साथै यस घटनामा अझै थप अनुसन्धान हुने प्रहरीले जनाएको छ।